हेलो एभ्रिवान, सबैलाई स्वागत छ यो विकली एनालाइसिस भिडियोमा। र सुरुमा हामी युएसडी सिएचएफ को चाहिँ एनालाइसिस गर्छौँ। योभन्दा अगाडि मैले 4 आवरमा तपाईँलाई मेरो बायस बुलिस छ भनेको थिएँ हैन, र मन्डे के भयो भने बायस बुलिस भनेको थिएँ किनकि मार्केट हेर्न सक्नुहुन्छ मार्केट अपमा जाँदै थियो। त्यसपछि एउटा फेयर भ्यालु ग्याप पनि यहाँ बनाउन त बनायो र यहाँनिर इन्ट्रीहरू लिन सकिन्थ्यो। त्यसपछि हामीले के देख्न सक्छौँ भने जुन यो फेयर भ्यालु ग्याप छ यसलाई रेस्पेक्ट नगरेर एउटा जुन यहाँ एउटा सानो सर्ट टर्म लो थियो त्यो पनि यहाँ ब्रेक गर्थ्यो हैन। त्यो ब्रेक गरेपछि हामीले यहाँ एउटा इन्ट्री गर्ने चान्स पाएको थियौँ। त्यसपछि हामीले हेर्दै जाने भने यहाँ पनि एउटा इन्ट्री गर्ने चान्स पाएको थियौँ हामीले, जब यो एउटा यहाँनिर अर्डर फ्लो फलो गरो, अर्डर फ्लो फलो गरेर यो जुन फेयर भ्यालु ग्यापलाई डिसरेस्पेक्ट गरो, त्यसपछि हामीले के गर्न सक्छौँ भने यदि यहाँ इन्ट्री पाइनौँ भने यो दिन हामी कुनै एउटा लिक्विडिटी सेसन जस्तै एसियन रेन्ज लिएपछि हामी यहाँ इन्ट्री गर्न सक्छौँ, त्यो यहाँनिर हामी इन्ट्री गर्न सक्थ्यौँ। त्यसपछि हामीले फेरि हेर्ने हो भने प्रिभियस विक के थियो न्युजहरू, वेनसडे पनि एउटा न्युज थियो जस्तो लाग्छ मलाई। वेनसडे चाहिँ हाम्रो के थियो भने फन्ड्स रेट भन्ने थियो, जुन ब्याङ्क रेटको चाहिँ आउन आँटेको थियो, एफओएमसी स्टेटमेन्टहरू भन्ने चाहिँ न्युज थियो वेनसडे भने। थर्सडे चाहिँ के थियो भने यो मेन रिफाइनिङ भन्ने थियो, जुन चाहिँ युरोमा हामी ट्रेड गर्दैन थियौँ। यो चाहिँ भनेको जुनसुकै पनि पेयरमा यदि युरो छ भने चाहिँ म चाहिँ ट्रेड गर्दिनँ होइन, यस्तो ठुल्ठुलो न्युज छ भने। र त्यसको इम्प्याक्ट हामीले पनि देख्न सक्छौँ। एकदमै चाहिँ मार्केट एउटा फ्लोमा माथि बढिरहेको थियो भने एकैचोटि फेरि मुनि आयो यत्रो न्युजको कारणले होइन। र यहाँनिर पनि हामीले एउटा सेल गर्न सक्थ्यौँ, जस्तै मार्केट यहाँनिर एकचोटि यो ब्रेक गरिसकेपछि मार्केट एकचोटि बुलिस त भयो, तर फेरि यो लो ब्रेक गरिदिएपछि हामी बेरिस थियौँ र हामीले यहाँनिर बेरिस सेटअपहरू हेर्न सक्थ्यौँ र यहाँनिर फेयर भ्यालु ग्याप पनि छ, हामी यहाँ इन्ट्री गर्न सक्थ्यौँ है। त अब हामीले यहाँनिर मार्क गरेका ठाउँ ठाउँहरू हामी हेरौँ र कहाँ कहाँ सेटअपहरू बनेको थियो, कहाँ कहाँ लिन सकिन्थ्यो त्यो कुराहरू हामी हेर्छौँ है त। अब जस्तै एउटा फेयर भ्यालु ग्याप मैले यहाँ ड्र गरेको थिएँ, प्राइस यहाँनिर आयो है, आयो त अनि मार्केट स्ट्रक्चर सिफ्ट हामीलाई यहाँनिर दियो, मार्केट स्ट्रक्चर सिफ्ट हामीलाई यहाँनिर दियो, हामी यहाँ इन्ट्री गर्न सक्थ्यौँ। इन्ट्री गर्नुहुन्थ्यो भने यो लस हुने भयो। अब यहाँनिर फेयर भ्यालु ग्यापमा आयो होइन, फेयर भ्यालु ग्यापमा आयो, यहाँनिर अब हामीले मार्केट स्ट्रक्चर सिफ्ट हेर्ने हो भने यहाँनिर भएको छ र अब हामीले यहाँनिर ट्रेड लिन सक्थ्यौँ, यो एउटा लस हुन्छ हाम्रो यदि हामीले यहाँ ट्रेड लिन्थ्यौँ भने। होइन भने यदि तपाईँले चाहिँ जस्तै मार्केटमा यहाँनिर लिमिट अर्डर राख्नुभयो तर मार्केट एकदम माथि गयो, तपाईँको जुन यो अगाडिको लिक्विडिटी स्विप गरेर मुनि आयो भनेर तपाईँले लिमिट अर्डर हटाइदिनु भएको थियो भने तपाईँ यो लसबाट बच्नुहुन्थ्यो, होइन भने तपाईँको यो लस हुन्थ्यो। त्यसपछि अघि मैले देखाएँ यो जुन यो लो ब्रेक गरो, लो ब्रेक गरेपछि र यो फेयर भ्यालु ग्यापलाई रेस्पेक्ट नगरेपछि हामी यहाँ बेरिस सिफ्ट भएको थियौँ र बेरिस सिफ्ट हुँदाखेरि अब यहाँनिर एकदम मुनि यत्रो मार्केट मुनि गइसकेपछि अब हामीले अर्डर कहाँ राख्ने, अर्डर कहाँ राख्ने भन्ने हुनसक्छ होइन। अब बेस्ट तपाईँले के गर्न सक्नुहुन्छ भने रिट्रेसमेन्ट युज गर्न सक्नुहुन्छ, एउटा रिट्रेसमेन्ट टुल, फिबोनाची टुल युज गर्न सक्नुहुन्छ र ड्र गरेर तपाईँको 50% भन्ने कहाँ छ त्यसको आसपासको फेयर भ्यालु ग्यापमा राख्दा पनि सक्नुहुन्छ, कि त तपाईँले त्यहीँ 0.5मा पनि राखिदिनु सक्नुहुन्छ। यदि तपाईँले त्यसरी ट्रेड गर्नुहुन्थ्यो भने तपाईँहरूले एराउन्ड यहाँनिर अर्डर राखेर स्टप लस यहाँ राखेर 1:2, 1:1.5, 1: कति टार्गेट गर्नुहुन्छ तपाईँले टार्गेट गर्नु सक्नुहुन्छ। तर यहाँ भनेको 1:2 अलिकतिले पुगेको छ हैन। तर यदि तपाईँहरूले ट्रेडबाट धेरै होप गर्नु हुँदैन भने चाहिँ 1.5सम्म र 1.2सम्म पनि यहाँ पुगेको छ। मैले चाहिँ मेरो 1:1मा यहाँ क्लोज गरेँ किनकि मार्केटले यो जुन हाई ब्रेक गरेर एउटा सर्ट टर्म अप जाने जस्तो कुरो भयो जस्तो देखिँदै थियो, तर इभेन्चुअली मुनि नै गयो। र त्यो बेला मैले के गरेको थिएँ भने मेरो जुन चाहिँ ट्रेलिङ स्टप लस यहाँ राखेको थिएँ, तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ। र यहाँनिर 1:2 लिनलाई अलिकति गाह्रो हुन्थ्यो तपाईँहरूले कतै मुनि प्लेस गर्नुहुन्थ्यो भने होइन, तर 1:1.5 र 1:1 चाहिँ आरामले आएको छ यो ट्रेडमा। त्यसपछि हामीले नेक्स्ट हेर्ने भने जस्तै वेनसडे र ट्युसडे थर्सडे मैले ट्रेडै गरिनँ किनकि न्युजहरू थियो र न्युजको कारणले हेर्न सक्नुहुन्छ जुन मार्केट अनप्रिडिक्टेबल थियो। जस्तै यहाँनिर मार्केट बेरिस थियो, फेरि बुलिस भइदियो, फेरि बेरिस भइदियो र जब चाहिँ मार्केटमा कुनै न्युज थिएन अनि म क्लियर भएँ, त्यसपछि मैले यहाँनिर यो फेयर भ्यालु ग्यापमा मार्केट आउन्जेल मैले वेट गरेँ र आयो पनि। त्यसपछि के भयो भने मार्केट यहाँनिर त आयो र हामीलाई मार्केट सिफ्ट पनि दियो र तपाईँहरूलाई मैले देखाउने भने यहाँनिर एउटा फेयर भ्यालु ग्याप छ सानो र हाम्रो यहाँनिर सेटअप चाहिँ बन्यो। अब यहाँनिर चाहिँ तपाईँहरूले कसरी ट्रेड गर्नुभयो, कहाँ स्टप लस राख्नुभयो त्यो हिसाबले यहाँनिर तपाईँको स्टप लस हान्न सक्छ। सपोज यदि तपाईँहरूले चाहिँ यो फेयर भ्यालु ग्यापमा राखेर स्टप लस यहाँ राख्नुभएको थियो भने यो तपाईँको ट्रिगर भइसक्यो। तर यदि अलिकति ब्रिदिङ स्पेस दिनुहुन्थ्यो, यसको माथि राख्नुहुन्थ्यो भने तपाईँको ट्रेड स्टिल रनिङ छ र तपाईँहरूले टार्गेट गर्नु सक्नुहुन्छ 1:2। तर यहाँ हामीले के भन्छौँ, यहाँ एउटा हाम्रो सेटअप चाहिँ ट्रिगर चाहिँ भएको छ है। यो फेयर भ्यालु ग्यापमा आएपछि हाम्रो सेटअपहरू ट्रिगर भएको ठाउँहरू भनेको यो एउटा भयो होइन, यो एउटा सेल, यो एउटा बाई सेटअप, त्यसपछि यहाँ एउटा सेल सेटअप जुन अघि मैले देखाएँ। अब हामीले युरो युएसडी हेर्ने हो भने युरो युएसडीमा पनि धेरै ट्रेड सेटअपहरू बनेको छ, तर तपाईँको रिट्रेसमेन्ट पर्खिनुहुन्थ्यो भने इन्ट्री नहुन सक्छ। अब हामीले मन्डेदेखि हेर्ने हो भने मन्डे जस्तै यो फेयर भ्यालु ग्यापमा आउँदाखेरि हामी ट्रेड लिन सक्थ्यौँ, यो फेयर भ्यालु ग्यापमा आउँदाखेरि हामी ट्रेड लिन सक्थ्यौँ र वेनसडे र थर्सडे हामीले ट्रेड गरेनौँ भनेपछि हामीले फ्राइडे पनि हेर्नुपर्ने हुन्छ, हामीले इन्ट्री गर्ने चान्स पायौँ कि पाएनौँ भनेर यो फेयर भ्यालु ग्याप। र अहिले बायस हेर्ने हो भने चाहिँ यो पुरै युरो युएसडी बुलिस छ र युएसडी सिएचएफ हेर्ने हो भने चाहिँ यो अलिकति बेरिस छ मार्केट, किनकि यहाँको कुनै पनि फेयर भ्यालु ग्यापलाई यसले रेस्पेक्ट गरेन, सबै क्लोज गरिदिएको छ। तर अहिले 15 मिनटमा हेर्ने हो भने चाहिँ यो मार्केट अलिकति माथि जान चाहिँ गर्दैछ, सायद यो लिक्विडिटी लिएर जाला कि यहीँबाट पनि जान सक्छ। एउटा फेयर भ्यालु ग्यापमा रियाक्ट चाहिँ गर्दैछ होइन 15 मिनटको। अब यहाँनिर के हुन्छ त्यो हामीले हेर्नुपर्ने हुन्छ। भने युरो युएसडी चाहिँ अहिलेसम्म हेर्दा फिलहाल बुलिसै देखिन्छ, किनकि यो जुन फेयर भ्यालु ग्याप छ यसलाई रेस्पेक्ट नै गरिरहेको छ, क्लोज गरेको छैन। र हामीले प्रिभियस डेको सेटअपहरू हामीले हेर्ने हो भने कहाँ कहाँ ट्रेड गर्न सक्थ्यौँ हामीले भने एउटा यहाँनिर गर्न सक्थ्यौँ, जस्तै फेयर भ्यालु ग्यापमा, जस्तै यो फेयर भ्यालु ग्यापमा यहाँ टच भएपछि र यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट हामीले दिएपछि हामी यहाँ ट्रेड गर्न सक्थ्यौँ होइन, हामी यहाँनिर ट्रेड लिन सक्थ्यौँ। तर के छ भने रिट्रेसमेन्ट चाहिँ यदि पर्खिनुहुन्थ्यो भने वान तपाईँको आधी होइन 50% रिट्रेसमेन्ट होस्, 15% रिट्रेसमेन्टको फेयर भ्यालु ग्यापमा आओस् भनेर तपाईँले राख्नुहुन्थ्यो भने चाहिँ तपाईँको यो ट्रेड मिस हुन्थ्यो। त्यसपछि अब नेक्स्ट सेटअपहरू हामीले हेर्ने हो भने यहाँनिर पनि त्यस्तो खासै चाहिँ सेटअपहरू हाम्रो बनेको छैन। त्यसैले युरो युएसडीमा चाहिँ प्रिभियस विक त्यति राम्रो सेटअपहरू बनेको छैन। यदि यो एउटा बन्यो त्यो पनि 50% रिट्रेसमेन्ट भएन। कसैले एग्रेसिभली ट्रेड गर्नुहुन्थ्यो भने यहाँनिर इन्टर गर्नु सक्नुहुन्थ्यो, तर राम्रो रिस्क रिवार्ड तपाईँले पाउनु हुँदैन थियो भने यहाँ पनि ट्रेड लिन सकिन्थ्यो, तर यहाँनिर कन्भिन्सिङली कुनै पनि मार्केटको सिफ्ट भएको हामी देख्दैनौँ होइन। जस्तै यहाँ आएर यो माथि ब्रेक गरिदिएको भए एउटा मार्केटको सिफ्ट हुन्थ्यो यहाँनिर, त्यो भएन। फेरि यो ब्रेक गरिदिएर फेरि माथि यहाँ क्लोज गरिदिएको भए एउटा मार्केटको सिफ्ट हुन्थ्यो, जुन भएन। त्यही भएर चाहिँ नेक्स्ट विकको लागि अब अहिले मन्डे हेर्दा चाहिँ के देखिन्छ भने मार्केट यो जुन युरो युएसडी अलिकति बुलिस जस्तो देखिन्छ, किनकि यसको माथि पुरै हेभिली क्लोज भएको छ एउटा बुलिस क्यान्डलले भने। युएसडी सिएचएफको पनि त्यस्तो देखिन्छ सिनेरियो, जुन एउटा फेयर भ्यालु ग्यापहरू छन् कुनैलाई रेस्पेक्ट गरेन, मल्टिपल क्यान्डलहरू क्लोज भएको छ नि फेयर भ्यालु ग्यापभन्दा मुनि।